नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा म आज पनि हजुरहरूको लागि एकदमै खुसीको खबर लिएर उपस्थित भएको छु र त्यो खुसीको खबर पक्कै पनि आइपिओ सम्बन्धी नै हो। जसरी 14 गतेदेखि एउटा हाइड्रो पावर कम्पनीको आइपिओ बिक्री खुल्ला हुँदैछ र त्यसको लगत्तै फेरि 20 गतेबाट अर्को एउटा ठुलो मात्रामा आइपिओ चाहिँ निष्कासन हुने भएको छ, आइपिओ बिक्री खुल्ला हुने भएको छ। आजको यस भिडियोमा म हजुरहरूलाई त्यो कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। त्यस कम्पनीको बारेमा चाहिँ सम्पूर्ण जानकारी चाहिँ हजुरहरूले यो भिडियोमा पाउनुहुनेछ। जस्तो कि त्यसको आइपिओमा हामीले कति किता आवेदन दिने, कति लगानीकर्ताहरूलाई हात पर्छ, त्यो कम्पनीको आइपिओ कस्तो कम्पनी हो, हामीले यदि आइपिओ भरेर 1000को लगानी भयो, यदि आइपिओ पऱ्यो भने त्यसको दोस्रो बजारमा हामीले कतिसम्मको चाहिँ प्रफिट पाइएला त भन्ने विषयमा पनि तपाईँहरूले हल्का जानकारी पाउनुहुनेछ। त्यसैले आजको यो भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। साउन 20 गतेदेखि आइपिओ निष्कासन गर्न गइरहेको कम्पनीको नाम चाहिँ सानिमा लाइफ इन्सुरेन्स कम्पनी हो र यसले धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि केही दिन अगाडि नै अनुमति पाइसकेको थियो र यस कम्पनीले साउन 20 गतेदेखि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ र यस कम्पनीले 100 रुपियाँ अङ्कित दरमा 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ तथा प्राथमिक सेयर चाहिँ बिक्री गर्न लागेको हो। जसमध्ये यस कम्पनीले 3 लाख किता अर्थात् 5% कर्मचारी, त्यसैगरी अर्को 3 लाख किता अर्थात् 5% नै यसले म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गरिएको छ भने बाँकी रहेको 54 लाख किता चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ यसले बिक्री खुल्ला गर्नेछ र अलिकति ठुलो मात्रामा नै रहेको छ। युनियन लाइफभन्दा त केही सानो रहेको छ, तर अहिलेको अवस्थामा हेर्ने हो भने जसरी लघुवित्त कम्पनीहरू, हाइड्रो पावर कम्पनीहरूको पनि केही कम मात्रामा रहेको छ, तर यसको भने अलिकति बढी नै रहेको छ, धेरै लगानीकर्ताहरूलाई चाहिँ हात पर्नेछ। र यो बाहेक अन्य इन्सुरेन्स कम्पनीहरू पनि छन् जसले चाहिँ आइपिओ निष्कासन गर्नको लागि आफ्नो तयारी चाहिँ सुरु गरिरहेका छन्। जसमध्ये आइएमई लाइफ इन्सुरेन्सले धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ आइपिओ निष्कासन गर्नको लागि अनुमति माग्दै भन्ने अन्य कम्पनीहरू Citizen Life, Reliable Nepal Life, त्यसै गरी सन लाइफ, महालक्ष्मी लगायतका कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्नको लागि चाहिँ आफ्नो तर्फदेखि तयारी चाहिँ सुरु गरिसकेका छन्। र हामीले यस कम्पनीको आइपिओमा चाहिँ न्यूनतम 10 किता आवेदन दिनुपर्ने हुन्छ। न्यूनतम पनि 10 किता हामीले भर्नै पर्यो भने अधिकतममा हामीले 30,000 कितासम्मको लागि चाहिँ आवेदन दिन पाइनेछ। र यसको आइपिओमा हामीले 20 गतेदेखि आवेदन दिन पाइने भयो र 20 गतेदेखि 24 गतेसम्म चाहिँ हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन पाइनेछ। र यो अवधिमा पनि पूर्ण बिक्री नभएमा चाहिँ यस कम्पनीको आइपिओमा हामीले भदौ 2 गते ब्याङ्किङ समयसम्म चाहिँ आवेदन दिन सकिने यस कम्पनीले चाहिँ जनाएको छ। तर योभन्दा अघिल्ला कम्पनीहरूको आइपिओमा जसरी आवेदन परिरहेको छ, जसरी एक दिनमा नै मागेको भन्दा धेरै गुणा चाहिँ आवेदन परिरहेको छ, त्यसको कारणले गर्दा यसको पनि मिति थपिएर चाहिँ भदौ 2 गतेसम्म लम्बिने सम्भावना चाहिँ रहेको छैन। हामीले 20 गतेदेखि 24 गतेसम्म भर्नु पर्यो र त्यो बिचमा चाहिँ हामीले जसरी पनि अब पैसाको समस्या भए म्यानेज गरेर सापट्टि लिएर पनि हामीले त्यति बेलासम्म चाहिँ भरिसक्नुपर्ने हुन्छ। र यस कम्पनीको रेटिङको कुरा गर्नुपर्दा यसलाई चाहिँ प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासनका लागि गराएको रेटिङमा चाहिँ केयर रेटिङ नेपालले मध्यम किसिमको सुरक्षाको सङ्केत गर्ने KRNPIR BBB- rating चाहिँ यसले प्राप्त गरेको छ। र यस कम्पनीको आइपिओ हामीले नेपाल धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति प्राप्त सम्पूर्ण आसपा सदस्य लिएका ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरूबाट पनि हामीले आवेदन दिन पाइनेछ भने साथै मेरो सेयरबाट पनि हामीले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन पाइनेछ। र यो कम्पनीको प्राथमिक सेयर अर्थात् बिक्री प्रबन्धकमा चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ र यो कम्पनीको चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ अहिले आइपिओ निष्कासन गर्नुभन्दा अगाडि भने आइपिओ निष्कासन गरिसकेपछि यस कम्पनीको चुक्ता पुँजी बढेर 1 अर्ब 40 करोड रुपियाँबाट 2 अर्ब चाहिँ चुक्ता पुँजी पुग्नेछ। अहिले सबै लाइफ इन्सुरेन्स कम्पनीहरूको चुक्ता पुँजी चाहिँ न्यूनतम 2 अर्ब पुग्नुपर्ने नियम रहेको छ, जसको कारणले गर्दा नयाँ इन्सुरेन्स कम्पनीहरूले धमाधम सर्वसाधारणहरूलाई चाहिँ प्राथमिक सेयर अर्थात् आइपिओ बिक्री खुल्ला गरेर आफ्नो पुँजीलाई चाहिँ न्यूनतम पनि 2 अर्ब पुर्याउनुतर्फ लागिरहेका छन्। अब यो त तपाईँहरूले सर्लक्क एउटा जानकारी चाहिँ पाउनुभयो। अब यसलाई पनि म छोटकरीमा चाहिँ तपाईँहरूलाई फेरि अझ एकपटक राम्रो तरिकाले बुझाउँछु। हामीले यस कम्पनीको आइपिओमा चाहिँ 20 गतेदेखि 24 गतेसम्म चाहिँ आवेदन दिनुपर्ने भयो। एउटा यो लाइफ इन्सुरेन्स कम्पनी हो र नयाँ इन्सुरेन्स कम्पनीहरूमा राम्रो पोलिसी चाहिँ व्यापार गरिरहेको कम्पनी हो। यसको अहिलेको चाहिँ रिपोर्ट पनि राम्रै रहेको छ र यसले चाहिँ 54 लाख किता प्राथमिक सेयर हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ बिक्री खुल्ला गर्दैछ। 54 लाख किता भनेको थोरै होइन, धेरै नै हो। 54 लाख किता पनि अहिलेको समयमा लघुवित्त कम्पनीहरूले 3 लाख 4 लाख, अब जीवन विकासको त 18 लाख जति रहेको थियो भने अन्य कम्पनीहरूको चाहिँ अलिकति थोरै नै रहेको थियो भने यसको चाहिँ धेरै रहेको छ, धेरै लगानीकर्ताहरूलाई पर्छ। र हामीले आइपिओ भर्दा चाहिँ साना साना गल्तीहरू पनि गर्नु हुँदैन। जस्तो कि तपाईँहरूको ब्याङ्कमा चाहिँ अपुग रकम छ, हामीले आइपिओ अब पहिला चाहिँ भर्छु त्यसपछि मात्रै ब्याङ्क लगेर डिपोजिट गर्छु भन्ने सोच चाहिँ धेरैजनाको हुन्छ। पहिला ब्याङ्कमा चाहिँ रकम डिपोजिट गरेपछि मात्रै हामीले आइपिओ एप्लाई गर्ने। कहिले कहिले चाहिँ सानो सानो गल्तीले गर्दा हामीलाई त्यस कम्पनीको आइपिओ पर्नबाट चाहिँ हामी वञ्चित भइन्छ। त्यसले गर्दा चाहिँ तपाईँहरूले आफ्नो ब्याङ्कमा कति रकम छ त्यो चाहिँ राम्रोसँग बुझ्ने अनि पुग्दो रकम छ भने बल्ल आवेदन दिने। त्यसै गरी एकैजना मान्छेको दुईवटा डिम्याट खोल्नु भएको छ भने तपाईँले दुईवटै डिम्याटबाट चाहिँ आवेदन नदिनुहोला। एकजना मान्छेको एउटा कम्पनीको आइपिओमा एकपटक मात्रै आवेदन दिन पाइने व्यवस्था रहेको छ। त्यसले गर्दा तपाईँहरू चाहिँ सबै कुरा ठिक छ भनेपछि मात्रै आवेदन दिनुहोला। र न्यूनतम 10 किता, हामीले न्यूनतम 10 किता भर्नुपर्ने हुन्छ र हामीले भर्नुपर्ने भनेको पनि 10 किता मात्र नै हो। हामीले 20 किता 30 किता भरेर हामीलाई आइपिओ त पर्ने होइन, किनकि 14 गतेदेखि एउटा आइपिओ आइरहेको छ, 20 गतेदेखि यसको भयो, त्यसभन्दा पछाडि नै अन्य कम्पनीहरूको आइपिओ आउला, त्यसको लागि पनि त हामीले पैसाको त म्यानेज गर्नु पर्यो। त्यस कारणले गर्दा चाहिँ हामीले जम्मा 10 किता मात्रै भर्ने हो। पर्यो भने हामीलाई भाग्यले साथ दियो भने चाहिँ 10 किता मात्र नै पर्नेछ। त्यसले गर्दा धेरै आवेदन दिएर आफ्नो रकम चाहिँ होल्ड गराइरहनु पर्ने चाहिँ म देख्दिनँ। धेरैजनाले सोध्नुहुन्छ मैले 100 किता 1000 किता भरेँ भने मलाई कति किता पर्छ भन्नुहुन्छ। तपाईँले 1000 किता भरे पनि, 2000 किता भरे पनि, 100 किता भरे पनि, 10 किता भरे पनि यदि तपाईँहरूले चाहिँ भाग्यले साथ दियो भने यो कम्पनीको आइपिओमा 10 किता पर्ने हो, त्यहाँभन्दा बढी पर्ने सम्भावना छैन। र आजको लागि भिडियो यति नै रहेको थियो। जानकारी पाउनुभयो होला हजुरहरूले। यदि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।